यो रोडलाई अहिले विस्तारित हुने कार्यक्रममा पनि परेको छ अरे। यदि यो पर्यो भने चाहिँ यहाँबाट कालेश्वर पर्छ, यहाँसम्म जाने अब बाटो यता दर्शन गर्नका लागि यो एउटा अलि पर्यटक स्थलीको यो बैतरणी थियो, असाध्यै राम्रो नै, तर अहिले क्षतिग्रस्त छेदविच्छेद एउटा केही पनि छैन जति बेला थियो। अब अहिले चाहिँ त्यो अहिलेको र हिजोको तुलना गर्दा अब जिरो र सय भयो। अब त्यो बैतरणी त बन्ला नबन्ला, अब त्यो त धेरै ठुलो रकम लगाएको थियो, अब त्यो छेदविच्छेद भयो, सायद सम्भवतः त्यो हामीले देख्न पाइएला जस्तो लाग्दैन। त्यस्तो चाहिँ यो बाटोमा जोड दियो भने चाहिँ अरू चाहिँ यहाँ बिस्तारो हुँदै गएको छ। यो बाटैलाई चाहिँ यो अहिले डबल लाइनको बन्दैछ अरे भारदौतिरदेखि। अब त्यो यदि उहाँ ठुला दुर्लुङसम्म अथवा हेल्टारसम्म भनेको छ, त्यो बाटो बनिदियो भने चाहिँ यो असाध्यै राम्रो हुन्छ। र त्यसबाट पनि अब उपयुक्त चाहिँ त्यो हेल्टारबाट फापरबारी हुँदै तराई जोडियो भने चाहिँ यो अति राम्रो हुन्छ, यो एकदमै राम्रो, जस्तो कि भनेको मतलब रिङ रोडले घेरे जस्तो हुन्छ यो। अनि जताततैको मान्छेहरू यहाँ आवत जावत गर्नका लागि असाध्यै सुविधा हुन्थ्यो, यातायात राम्रोसित चल्थ्यो।